जन्मदिन मनाउँदा नियम उल्लंघन भएको भन्दै नर्वेकी प्रधानमन्त्री एर्ना सोलबर्गलाई 20,000 क्रोनर करिब 2,80,000 नेपाली रुपैयाँ जरिवाना हुने भएको छ। प्रधानमन्त्री सोलबर्गले गत फेब्रुअरी 24 का दिन आफ्नो 60औं जन्मदिन मनाउन आफूसहित 14 जना पारिवारिक सदस्यसँग दुई दिनको लागि नर्वेको राजधानी ओस्लो बाहिर होल नगरपालिका गएकी थिइन्। सोही क्रममा कोरोना रोग नियन्त्रण गर्न नर्वे सरकारले जारी गरेका नियमको उल्लंघन भएको सरकारी सञ्चार माध्यम एनआरकेले समाचार सार्वजनिक गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोनाको त्रास पुनः बढेको भन्दै सचेत रहन आग्रह गरेका छन्। नेपाली उद्योग वाणिज्य सङ्घको 55औं वार्षिक साधारण सभा तथा उद्योग वाणिज्य दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सबैले सचेतना अपनाउनु पर्ने बताए। कोरोनाको स्थिति भयावह हुन सक्ने अवस्था आए पुनः लकडाउन हुन सक्ने समेत उनले बताए। समयमै सचेत अपनाउने, पुनः बन्दाबन्दी गर्नुपर्ने परिस्थिति नआओस्, सङ्क्रमणको गति जसरी पनि रोक्नुपर्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्धारण गरेका सुरक्षाका उपाय र निर्देशनहरूको पूर्ण पालना गर्नुपर्ने जोड दिँदै उनले भने। उनले निजी क्षेत्रसँग सरकार सहकार्य गर्न भने सधैँ तयार गरेको बताए। व्यापार असन्तुलन घटाउनेतर्फ वर्तमान सरकार गम्भीर भएर लागेको भन्दै उनले व्यापार घाटा घटाउन उल्लेखनीय सफलता प्राप्त नभए पनि त्यसमा क्रमिक सुधार आएको बताए। उनले मजदुरका समस्या नरहेका बन्द हडताल सधैँका लागि बन्द भएको र मुलुक आर्थिक विकास साथै सामाजिक क्षेत्रको विकासमा लागि दृढ सङ्कल्पका साथ अघि बढिरहेको बताउँदै मुलुकमा व्यापारको वातावरण बनेकाले ढुक्क भएर औद्योगिक विकासमा लाग्न यद्यपि व्यवसायीलाई आग्रह दिए। उनले भने, सरकार, व्यवसायी, रोजगारदाता र मजदुरहरूबीचको सुमधुर सम्बन्धबाटै औद्योगिक उन्नयन हुने भएकाले समस्या भए समाधान गर्न वर्तमान सरकार प्रतिबद्ध छ। प्रधानमन्त्री खर्च कटौती गर्नुपर्ने बताए। नेपाललाई समुन्नत राष्ट्र रूपान्तरण गर्न 1-2 वर्षको परिश्रमले नपुग्ने भएकाले त्यसका लागि एक दशक दृष्टिकोण, प्रष्ट योजना र प्रभावकारी कार्यान्वयन आवश्यक भएको बताए। नमस्कार दर्शक श्रोताहरू, सदाझैँ तपाईँ माझ उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल घन्टीमा क्लिक गर्नुहोस्।